लोरु काचिन चुपा देश सुङ्गे ngotun छुइतोरिन्स। अनि दक्षिण दिशाको त्यो ठुलो खम्बा चाहिँ स्युङ्गे ngotun छुइतोरिन्स। स्युङ्गे ngotun भन्ने ठाउँको छोइदोर भन्ने मेरो एउटा शिष्य छ, त्यो छोइदोर हो। काथोतु तामो ngaरवाते खो मेसी तातान टावाइन्स। र त्यो खम्बामाथि एउटा बघिनी छ। बघिनी एकदमै धारा किटेर एकदमै हमला गर्ने खालको जस्तो देखिएको छ। त्यो चाहिँ को भन्दाखेरि त्यसको व्यवहार, मेरो यो शिष्यको व्यवहार चाहिँ बघिनी जस्तो खालको छ अरे। तादा ता दाजुम थाने गेबादे नेङ्गे दामा थे पाइन्छ। र यो बघिनी चाहिँ मन्द मुस्काएको त्यो के लक्षण हो भन्दाखेरि उसले चाहिँ श्रुत तन्त्रको उपदेशलाई अनि गहिराइबाट बुझेको अर्थ हो। खोङ जुम लेन्सुम चेपाते कुसुम रङ्गो ठेपाइन्छ। र ऊ तिनचोटि मुसुक्क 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 हाँसेको थियो। त्यो हाँसेको अर्थ चाहिँ उसले काय वाक चित्तको अस्तित्व कुसुम रङ्गो ठेपायो भने चाहिँ उसले चाहिँ निर्वाण काय, सम्भोग काय, धर्म कायको स्वभावलाई उसले राम्रोसित चिनेको छ। देर्सी नाला ढेपा दे ठिनले नाम्सी टुपाइन्स। र चारवटा पन्जा चाहिँ जङ्गलतिर उसले फर्काएको छ, खोलेको छ। त्यसको अर्थ चाहिँ उसले चारवटा ठुल्ठुलो कार्य चर्या गर्नेछ। शान्त, वृद्धि अनि अधिकार अनि क्रोध, त्यो चारवटा चर्या काम चाहिँ उसले सम्पन्न गर्ने लक्षण हो। चेन मिगेन्दु सिक्बादे खोरवाला छि छाछा वाइन्स। आँखा आकाशमाथि राखेको थियो, ऊ संसारबाट तर्ने लक्षण हो। ताक नाकी सेप्तो छेवादे थार्बी लिङ्दो पाइन्छ। र बगेनी जङ्गलमा उफ्रिन लागेको चाहिँ अनि मोक्षमा पुग्ने सङ्केत हो। थाङ सिङ घिउदु देवादे भू छवे घिउपा पाइन्छ। र त्यो जङ्गलमा रुखहरू एकअर्कासँग बाँधिएको थियो। त्यो लक्षण के भन्दाखेरि उसको परम्परा चाहिँ, यो मेरो शिष्यको परम्परा चाहिँ उसको छोरा नातिहरूले चाहिँ लिनेछ। लो मिलम मेयन मिलम साउस। त्यसकारण दक्षिणमा देखेको सपना पनि नराम्रो होइन, अति राम्रो हो। दिच्छौ छापा भुलो हुन्छ। अब सुन, यहाँ भएको शिष्यहरू, नुप्तो काछिन चुपा देश। पश्चिम दिशामा एउटा खम्बा देखेको थियो, चाउरोङ्गी मेतोन छेम्बो हुन्छ। चाउरोङ भन्ने ठाउँमा मेरो मेतोन भन्ने शिष्य छ, हो ऊ हो। काथोतु ख्युङछेन दिङवादे खो मेसी ख्युन्दा टावाइन्स। र त्यो खम्बामाथि एउटा गरुडा छ, ठुलो गरुडा छ। त्यो गरुडाको व्यवहार चाहिँ, मेरो शिष्यको व्यवहार चाहिँ त्यो गरुडाको व्यवहार जस्तै छ भनेर देखाएको हो। ख्युङ स्योक थानी गेपादे नेङ्गुकी ताङमाथि पाइन्छ। र त्यो गरुडाले आफ्नो पखेटा राम्रोसित फैलाएको छ। त्यो फैलाएको चाहिँ श्रुत श्रमण, श्रुत तन्त्र उपदेश चाहिँ उसले राम्रोसित बुझेको छ भन्ने लक्षण हो। ख्युरा नाम्दो सिङबादे तागोङ्गी गोल्सा छुए पाइन्छ। र त्यो गरुडाको चाहिँ सिङ आकाशमाथि फर्कियो, सिधा फर्किएको छ। त्यसको अर्थ चाहिँ मेरो यो शिष्यले अनि ध्यान भावना सिद्धान्त र त्यसको ध्यानको भावनामा कुनै पनि त्रुटि नभएको, गल्ती नभएको लक्षण हो। चेन मिगेन्दु सिक्पादे खोरवाला शिक्षा चोइस। आँखा चाहिँ आकाशमाथि गएको त्यो के लक्षण हो भन्दाखेरि संसारबाट तर्ने लक्षण हो। ख्युङ नाम्खी थोङला फुर्वादे थार्बे ल्याउँदो पाइन्छ। र यो गरुडा चाहिँ आकाशमा हाम फालेर आकाशमाथि उडेको देखेको छ, त्यो चाहिँ मोक्षको द्वारमा ऊ पुग्नेछ भन्ने लक्षण हो। नो मिलम मिङेन मिलम सास। र यो पश्चिम दिशामा दिएको सपना पनि नराम्रो होइन, अति राम्रो। दिचो ढावा भुलो होइन। अब यहाँ चाहिँ मिलारेपा गुरुको चाहिँ अब यहाँ बारेमा भन्दैछ। यहाँ बस्ने सबै मेरो शिष्यहरू सुन, झाउँदो काचिन चुकबा देश। उत्तर दिशामा एउटा ठुलो खम्बा छ, त्यो घुन्थाङ मिलारेपा नि, घुन्थाङ भन्ने ठाउँमा भएको मेरो शिष्य मिलारेपा सुतानन्द हो। का थौतु गोएपो धिङवा दे खो मेसी गोएदान टावाइन्स। र जुन त्यो खम्बामाथि एउटा चिल बसेको देखेको छ, त्यो चिलको स्वभाव जे छ त्यो चाहिँ मिलारेपाको स्वभाव हो भनेर देखाइएको हो। गे चेटो थाने गेपाते नेङ्गे के तामाथि पाइन्छ। र यो चिल, यहाँ चिलले चाहिँ उसको चाहिँ पखेटा राम्रोसित फैलाएको छ। त्यो फैलाएको के हो भन्दाखेरि उसले चाहिँ श्रुत तन्त्र उपदेशलाई राम्रोसित बुझेको लक्षण हो। गोए छाङ ठाला चेपादे छेसो ठाला ठाले सवाइन्स।
यो चिल चाहिँ अनि चट्टानमा बसेको देखिएको छ। त्यसको अर्थ के हो भन्दाखेरि मिलारेपा भविष्यमा अभ्यास गर्ने बेलामा उसले चाहिँ आफ्नो जीवन धेरै जस्तो जसरी चट्टान एकदम दरिलो बलियो हुन्छ त्यो जस्तै उसले आफ्नो जीवनको अभ्यास चाहिँ चट्टान जस्तो बलियो हुन्छ भनेर देखाइएको हो। गोए धेला भुची जुवाते डेङ्गी दोमे चिगो वाइन्स। र यो चिलको एउटा छोरा जन्मेको देखाएको छ। त्यसको अर्थ के हो भन्दाखेरि अरूसँग तुलना गर्न नमिल्ने एउटा छोरा जन्मिनेछ, छोरा आउने, शिष्य आउनेछ भनेर देखाएको हो। त्यो चाहिँ गम्पोबा हो। मिलारेपाको मेन शिष्य चाहिँ गम्पोबा हो। गम्पोबाको मेन शिष्य चाहिँ अब अनि मार्पा गुरु के अरे कर्मपा गुरुहरू हो। अनि झ्याठेङ्गी नामखा घावाते काग्युके तेम्बा तार वाइन्स। र चिलको बच्चा सानसानो बच्चाहरू आकाशैभरि फैलिएको देखेको त्यो चाहिँ काग्युको परम्परा एकदमै फैलिएको देखिएको हो। चिनमी गेन्दु सिपाते खोरवाला छि छाछ वाइन्स। र आँखाले आकाशमा हेरेकोले चाहिँ संसारबाट मुक्ति पाएको चाहिँ लक्षण हो। गए नाम्खी थौसो फुर्वादे थार्बेल हुँदैछ पाइन्स। र चिल आकाश माथि माथि उडेको चाहिँ मोक्ष प्राप्त गरेको सङ्केत हो। झ्याङ मिलम मिङेन मिलम सास। र उत्तरमा देखेको सपना नराम्रो छैन, अति राम्रो छ। खेतिर छो नामला सेपाइन्स। यहाँ आउने सबै शिष्यहरूलाई मैले बेली विस्तारमा बताएको छु। ङा फागेनके छ्यावा चेसिङ छार। म आज बुढो गुरुको चाहिँ सबै कामहरू सकिएको छ, तिमीहरूलाई मैले सबै वाङलुङहरू दिइसकेँ, आज मेरो काम सकिएको छ। धा भुलो छेकी धुला बाप्ने दास। अब तिमीहरूको टाउकोमा, तिमीहरूको चाहिँ हातमा मेरो सबै परम्पराहरू छ। अब तिमीहरूले जे गर्नु छ तिमीहरूको हातमा छ। ङामी गेन्गी खाला त्यही हो न छि डुब्युकी तेम्बा धाने होस्। यदि तिमीहरूले मैले भनेको जस्तै गर्ने हो भने तिमीहरू भविष्यमा ध्यान गर, अभ्यास गर। तिमीहरूले त्यो गर्यो भने तिमीहरूको परम्परा अति नै फैलिएर जानेछ। सेसुने छोपाकुन गाटो पातो मेवा थोबा। यसरी भनिसकेपछि अनि त्यहाँ आउने लामाहरू सबै अति प्रसन्न भएर खुसी भए, असीमित एकदमै खुसीको सीमा नै रहेन। धेरै लामे भुछेन नामला छेदान दामगाकी कोर जे नाम खाछेते निन्छे चिङ छेन गोम्दो चुने कुन थुतम मारवार यो विशेष। त्यसपछि मार्पा गुरुले सबै शिष्यहरूलाई, ठुल्ठुलो शिष्यहरूलाई बोलाउनु भयो र सबैलाई अनि धर्म र उपदेशको भण्डारहरू खोलेर उनीहरूलाई चाहिँ धर्म र उपदेशको भण्डारहरू दिनभरि उहाँले बताउनुहुन्थ्यो र त्यसको अर्थ अभ्यास गर्नको लागि चाहिँ रातभरि उहाँले राख्नुहुन्थ्यो। यसरी अभ्यास गराउने बेलामा दामेमाई सावाङसिक जेबी नुमो एक दिन यसरी अभ्यास दिइरहने क्रममा एक दिन चाहिँ उहाँले राति वज्रयोगिनीको चाहिँ अभिषेक वाङ दिनुभएको थियो। वज्रयोगिनीको चाहिँ अभ्यास दिनुभएको थियो थुकोला। तर त्यो वज्रयोगिनीको वाङ र वाङ दिनुभएको बेलामा उहाँको विचारमा यस्तो आयो, यस्तो झलक आयो। भुलोप दिनामला यो शिष्यहरूलाई खेबरदु छुए खाला खाङ्गी काबाब्दा ठिनले यो पा धेला धेतेरको बेस। उहाँको विचारमा यस्तो आयो कि ओहो, यो मेरो शिष्यहरूलाई, यो चारजना मूल शिष्यहरू छ, यिनीहरूलाई चाहिँ कुन धर्म यिनीहरूलाई दिँदाखेरि, कुन तन्त्र यिनीहरूलाई बढी दिँदाखेरि उनीहरूले त्यसलाई बढी अभ्यास गर्न सक्छन्। तिनीहरूलाई त्यही किसिमको किताबहरू, त्यही किसिमको उपदेशहरू यिनीहरूलाई दिएर पठाउनु पर्यो, जसले गर्दाखेरि यिनीहरू भविष्यमा त्यही धर्म अभ्यास गरेर बुद्धता प्राप्त गरेर अरूलाई पनि यिनीहरू हित गर्नेछन् भनेर भावना आयो। नङबर थोराङ्गी तेन्डेल ताक्जा गोने। त्यसपछि उहाँले ल ठिक छ, म भोलि बिहान उठिसकेपछि यिनीहरू सबैलाई बोलाउने छु र यिनीहरूलाई बोलाएर सगुन हेर्नेछु, कसलाई कस्तो सगुन आउँछ त्यसलाई म परीक्षण गर्नेछु भनेर उहाँले विचार गर्नुभयो। थोराङ भइसके गाने पुछे नामलाई सिक्यो। त्यो सबै बिहान सबैजना बोलाउनु भयो। होइन, बिहान उहाँले चाहिँ अनि बिहान उठ्नुभयो र उठिसकेपछि अनि उहाँले ध्यान दृष्टिबाट हेर्नुभयो। उहाँले पहिला शून्यतामा बस्नुभयो। शून्यतामा बसिसकेपछि शून्यताको प्रभाव, शून्यताको भावनामा ग्रसित भएर त्यहाँबाट उठ्नुभयो। शून्यताको भावनामा बसेर उठेर उहाँले आफ्नो चारजना मूल शिष्यहरूलाई ध्यानको दृष्टिबाट हेर्नुभयो। ती हेर्ने बेलामा उहाँले यस्तो पाउनुभयो, सुङ्गी ngोतोन छेतोर केदोर्गी ग्युन्डेल गाला स्यारछाङ जेस। अनि उहाँको पहिलो शिष्य ngोतोन छेतोर भन्ने एउटा शिष्य छ। उसले चाहिँ के बढी धर्म अभ्यास गर्दछ भन्दाखेरि केदोरको तन्त्र, केदोरको व्याख्यामा चाहिँ अलि बढी उहाँले चाहिँ अभ्यास धेरै गर्न सक्ने रहेछ भनेर उहाँले बुझ्नुभयो। त्यसपछि ढोलकी छुर्तन, ढोल भन्ने ठाउँको छुर्तन भन्ने गुरुलाई चाहिँ फुवागोम, उहाँलाई चाहिँ फुवा ध्यान गरेको देख्नुभयो। फुवा धेरै ध्यान गर्दाखेरि राम्रो हुन्छ भनेर देख्नुभयो। अनि चाउरङ्गी मेतोन छेम्बो अनि चाउरोङ भन्ने ठाउँको चाहिँ मेतुन भन्ने गुरुलाई चाहिँ होइसाल गोम भन्छ, उसले शून्यता प्रभास्वर अद्वय ध्यान गरेको चाहिँ बढी फाइदाजनक भएको देख्नुभयो। ङा तुमो गोम्बा सिकपेस। त्यसपछि मार्पा गुरुले मलाई हेर्नु हुँदाखेरि ध्यानको दृष्टिमा मलाई चाहिँ चण्डालिनी योग गर्दा अति राम्रो हुन्छ, त्यसबाट बुद्ध हुने उहाँले देख्नुभयो। त्यसपछि छुए सोसोए कबाउदा ठिनले खाइयो खेनबेस। त्यसपछि मार्पा गुरुले ल ठिक छ, अब मैले चारजनाले चाहिँ कुन अभ्यास गर्दा उनीहरू चाँडै बुद्ध हुन्छ र उनीहरूलाई कुन धर्म पहिला कुन धर्म बढी गर भनेर उनीहरूलाई प्रेरित गर्ने, कुन धर्म चाहिँ सिकाऊ भनेर प्रेरित गर्ने भन्ने कुरा उहाँले थाहा पाउनुभयो। त्यसपछि लामा ngोपाला थाटुक छुल्सी गोने ग्युसे थाप्की मेङ्गाक मुतिक तार्ला ग्युपा ताबु योपा थेदाङ। त्यसपछि मार्पा गुरुले अब चारजना शिष्यहरूलाई अब उनीहरूलाई चाहिँ धर्मग्रन्थहरू दिएर पठाउनु पर्यो। त्यसकारण पहिलो शिष्यलाई चाहिँ के दिनुभयो भन्दाखेरि ngोपा, लामा ngोपा भन्ने गुरुलाई के दिनुभयो भन्दाखेरि थाटुक छुल्सी गोने ग्युसे केदोरको चाहिँ अब उपदेशलाई छवटा तरिकाले उपदेशलाई व्याख्या गरिएको छ। हो, त्यो अति नै गहिरो किसिमको चाहिँ उपदेशको त्यो किताब एउटा दिनुभयो। र यहाँ नाम लामो छ, त्यो मैले छोटकरीमा भनेको। अनि नारोए गेन्टो भन्छ नि, उहाँलाई चाहिँ नारोपाले लगाउने छवटा हाटको गहना त्यो दिनुभयो। थुक्दम पेमारका भन्छ, थुक्दम भन्छ त्यो उहाँले शरीरमा लगाउने पेमाराको छ त्यो दिनुभयो। घाँसा घाल्नु भनेपछि त्यो होम हाल्दाखेरि चाहिने त्यो डाडु पनि दिनुभयो। ग्याम्डेकी छाक्पे ताङ चेपा नाङ्ने सेपी गोने डोदन किसी सोच। त्यसपछि उहाँले अनि हेवज्रको चाहिँ तन्त्रको अभ्यास, तन्त्रको अभ्यास व्याख्याको किताबहरू चाहिँ दिनुभएर ल तिमीले चाहिँ अब प्राणीहरूलाई हेवज्रको कथा सुनाएर अभ्यास धेरै गर है भनेर चाहिँ भन्नुभयो। पहिलो गुरुलाई यो दिनुभयो। त्यसपछि ढोलकी छुटुन वाङ्गेला, ढोल भन्ने ठाउँको छुटुन वाङ्गे भन्ने गुरुलाई फुवा ग्याथोङ खाछेवाला झ्या फुर्वा ताबु यो बाइदिँदा अनि फुवाको ध्यान, उहाँले धेरै फुवा ध्यान गर्न सक्नुभयो हुनाले फुवाको चाहिँ किताबहरू धेरै दिनुभयो। र त्यसमा चाहिँ अनि फुवा गर्दाखेरि चाहिँ आकाशमा चरा उडेको जस्तै जान सक्ने त्यस्तो किसिमको व्याख्या गरेको किताब रहेछ, त्यो किताब दिनुभयो। अनि नारोए उलो भन्छ नारोबा सायद उहाँलाई चाहिँ नारोए उलो भनेको चाहिँ कपाल, नारोबा गुरुको कपाल दिनुभयो। छ्याक्सेन भन्छ नङहरू दिनुभयो। दुईची रिबो भनेको चाहिँ अनि त्यो हामीले खाने मेन्डुप त्यो दिनुभयो। रिङ्गाई उगेन भन्छ अनि त्यो वाङ दिँदाखेरि गुरुहरूले चाहिँ पञ्चबुद्धको मुकुट हुन्छ हो त्यो मुकुट दिनुभयो। नारोबा गुरुकै मुकुट दिनुभयो भने चाहिँ अब नारोबा गुरुले मार्पा गुरुले कति कुरा दिएर पठाउनु भएको चाहिँ थाहा हुन्छ। यहाँ फुवा झ्याउँसी ल तिमीले अब यो लग, तिमीले त्यो किताबलाई साँच्चै राख र यो नारोबा गुरुको चाहिँ लुगाहरू कपडाहरूलाई चाहिँ तिमीले राम्रोसित श्रद्धा गरेर अनि तिमीले चाहिँ फुवा राम्रोसित अभ्यास गर, अभ्यास सिकाऊ भनेर भन्नुभयो। दोस्रो गुरुलाई सकियो। तेस्रो गुरु चाउरोङ्गे मेतुन, चाउरोङ भन्ने ठाउँको मेतुन गुरुलाई होइसाल मुन्नाङ दु मार्मे बार्बा ताबु सिकियोबा थिए। अनि एउटा यस्तो किताब छ जुन किताब चाहिँ अँध्यारोमा उज्यालो पार्ने दियो जस्तै भन्ने एउटा किताब छ। त्यो किताब नारोए दोजे टिबो नारोपा गुरुको चाहिँ वज्रकण्ठी डमरू अनि कपाली न्याछी कि कपाल अन्य एउटा कपालीहरू दिएर भारत छुइची ल तिमीले चाहिँ अन्तर्भावमा बुद्ध हुन सक है भनेर चाहिँ उहाँलाई त्यो दिनुभयो। त्यसपछि म बाँकी रहेको थियो, मलाई के दिनुभयो भने नाला तुमोए खेपर छुइसिङ स्याला मेबर ताबु। मलाई उहाँले चाहिँ चण्डालिनीको चाहिँ एकदमै गहिरो किसिमको चाहिँ एउटा किताब दिनुभयो, त्यो व्याख्या गरेको किताब। त्यसमा चाहिँ खेछुए सिङ स्याला मेबर ताबु, खेछुए सिङ स्याला मेबर ताबु, काठलाई काटेर आगो बालेको जस्तो हो, त्यस्तो किसिमको चाहिँ एउटा भनौँ त्यो व्याख्या गर्ने एउटा किताब रहेछ। त्यो किताब चण्डालीको व्याख्या गर्ने किताब हो, त्यो किताब दिनुभयो। अनि मलाई चाहिँ नारोपा गुरुको पनि गुरु मैत्रीपा भन्ने गुरुको चाहिँ अनि टोपी दिनुभयो, धर्मकथा सुनाउँदाखेरि लगाउने टोपी दिनुभयो। नारोए नासा, अनि त्यसपछि नारोपा गुरुको चाहिँ कपडाहरू दिनुभयो। त्यसपछि याठोइ त घान्ठोइ ल डिमला अनि तागोम न्याम्सु लाउँछ ल तिमी अनि हिमालय पर्वततिर जाऊ। अनि उहाँले याठोइ भनेको चाहिँ चट्टानहरूको गुफाहरूमा, चट्टान रूपी गुफाहरूमा, घान्ठोइ भनेपछि हिमालयहरूमा गएर तिमीले ध्यान गर भनेर उहाँले मलाई बताउनु भयो। अब यहाँ छोटकरीमा के बताउन चाहँदैछु भन्दाखेरि अब मिलारेपा गुरुले चाहिँ बढी हिमालयहरूमा गएर चट्टानहरूको गुफामा गएर ध्यान गर्नुभएको थियो। कसरी सक्यो भन्दाखेरि उहाँसँग चाहिँ चण्डालिनी योग छ। चण्डालिनी योग भनेको यस्तो योग हो जुन योगबाट चाहिँ हाम्रो शरीरमा चाहिँ तताउन सकिन्छ, हाम्रो शरीरलाई भित्रबाट तताउने सक्यो, तन्त्रबाट भित्रबाट शरीर तन्त्रबाट तन्त्रको विद्या युज गरेर तन्त्रको चाहिँ उपायहरू युज गरेर हाम्रो यो नाभिमा नाइटोमा चाहिँ हामीले त्यहाँभित्र आगो बाल्न सक्यो, तताउन सक्यो भने शरीर पुरै तातिन्छ। जुन अहिले हामीले पानी उमाल्न 100 डिग्री चाहिन्छ भने हाम्रो शरीर 200 डिग्री 300 डिग्रीसम्म हाम्रो शरीरलाई तताउन सकिन्छ, त्यस्तो तताउन सकिन्छ। त्यस्तो ततायो भने हिउँमा बस्यो भने हिउँ पग्लेर जान्छ। जस्तो सुकै 0 डिग्री -20 -1000 डिग्रीमा पनि गएर बस्यो भने त्यो पानी पनि उम्लेर आउँछ हाम्रो शरीरबाट। त्यस कारण भित्रको शरीर तातेछ भने बाहिरको चिसोले केही पनि गर्न सक्दैन। त्यस कारण उहाँ त्यस्तो चण्डालीन योगमा एकदम पारङ्गत भएको हुनाले उहाँ हिमालयमा गएर ध्यान गर्न सक्ने, किनकि हिमालयको त्यो चिसोले छुँदैन। चट्टानमा गएर ध्यान गऱ्यो भने चिसोले छुँदैन। तर हामी जस्तो साधारण व्यक्ति चण्डालीमा ध्यान नगर्ने व्यक्तिले मिलारेपाले गरेछ हामी पनि जान्छौँ भनेर गयो भने हामीलाई घाटा हुन्छ, किनकि हामी त्यसमा पारङ्गत छैन। त्यस कारण गुरुहरूसँग त्यस्तो कुराहरू विद्याहरू सिकेर चण्डाली योगहरू सिकेर अनि ध्यान गर्नु गयो भने चाहिँ राम्रो हुन्छ, नत्र भने काम छैन, नत्र गाह्रो हुन्छ। अहिले पनि यो हिन्दू साधुहरू यो के भन्छ मानसरोवरमा गएर चाहिँ चिसो पानीमा गएर ध्यान गर्ने, हिमालयमा ध्यान गर्ने चण्डाली योग गरेको हो। तर हिन्दूहरूले गर्ने चण्डाली योग र बुद्धिस्टहरूले गर्ने चण्डाली योगमा फरक छ। हिन्दूहरूले गर्ने चण्डाली योगमा चाहिँ शून्यताको अनुभव हुँदैन, तर बुद्धिस्टहरूको चण्डाली योगमा चाहिँ शून्यताको बोध हुन्छ। त्यस कारण चण्डाली योग गर्ने तरिका उस्तै भयो, चण्डाली योग भन्ने कुरा मिले पनि शरीर तताउने कुरा पाए पनि उनीहरू शरीर तताउँदा आनन्दमा रम्छ भने यहाँ चाहिँ आनन्द र शून्यतामा दुईवटा अद्वैतमा रम्ने हुन्छ, त्यति चाहिँ फरक हुन्छ। त्यसकारण मलाई चाहिँ मार्पा गुरुले अनि चट्टान रूपी गुफामा, चट्टाने गुफामा अनि हिमालय पर्वतमा गएर अनि चण्डाली योग गर्दै ध्यान गर भनेर उहाँले आदेश दिनुभयो। तिनी ढाबाकुन जोम्बी छोखोर सिंह जेबी डाल्दुस। त्यसपछि सबै भिक्षुहरू, सबै लामाहरू सबै भेला भएर गणचक्र पूजा गरेर ङे खेनामला तेन्द्रे थुम्पी दामगा जिम्पा सिन्स। त्यसपछि मार्पा गुरुले यस्तो भन्नुभयो, हेर मैले तिमीहरूलाई आज सगुन पनि मिलाइदिएँ होइन, भविष्यमा अभ्यास गर्ने सगुन पनि मिलाइदिएँ र भविष्यमा ध्यान गर्नको लागि चाहिने जति पनि उपयोगी हुने कुराहरू त्यो पनि मैले तिमीहरूलाई दिइसकेँ। अब मसँग दिने केही पनि छैन। मिन्क्यु नामला चोर र रङ्गे दामगा फेन्तोक दाङ ठिल्ने ग्याप्सर छेउमा हिँड्नुहोस्। त्यसकारण तिमीहरूले लोप्यु त्यसरी, त्यसकारण त्यो सिकाए जस्तै तिमीहरूले चारवटा मूल शिष्यहरूलाई सिकाए जस्तै तिमीहरूले पनि आफूले अनुभव गर र त्यो आफ्नो चाहिँ अभ्यास गर्दै गएर त्यो जुन कुरा त्यो आफ्नो मूल शिष्यहरूलाई दियो, त्यसरी मूल शिष्यहरूलाई दिँदा दिँदा अनि तिमीहरूको आफ्नो शिष्यको पनि वंशानुगत शिष्यको वंश, शिष्यको शिष्य, शिष्यको शिष्यहरूलाई पनि फाइदा हुनेछ र यो धर्म पनि अति नै फैलिएर जानेछ भनेर उहाँले भन्नुभयो। धा दोदे बुम्नी मेस, धा दोदे बुम्नी मेस ङाई काग्युकी फाराबकी दामादाङ झिल्लबकी ग्युबा खेनामला तेबा हिन्बे बुङसिङ। हेर अब मेरो छोरा दोदे धर्म त छैन, मेरो छोरा त अब मरिसक्यो। अब हामी दुईजना अब गुरु र गुरुआमा बितेपछि त हाम्रो यो जीवनकाल सकेपछि त अब हाम्रो त फेरि वंश आउने छैन, हाम्रो रगतको वंश आउने छैन। तर पनि मैले यो काग्यु परम्परामा चाहिँ यसरी कथा भनेको छु, यसरी उपदेश भनेको छु, यसरी ब्लेसिङ मैले यसरी आशीर्वाद दिएको छु कि मेरो धर्मको वंश चाहिँ फैलिरहनेछ। त्यसकारण यो धर्मको वंश फैलाउनको लागि तिमीहरूको भरमा छ, तिमीहरूले चाहिँ राम्रोसित अभ्यास गर है, डोदोन फेलबर योङ। त्यसकारण त्यस्तो गर्यो भने तिमीहरूले प्राणीको हित धेरै गर्नेछौ भनेर उहाँले भन्नुभयो। त्यही बुछे नाम राराङ्गी देन्सार्पे। त्यसपछि सबैजना शिष्यहरू आफ्नो गुम्बामा फर्किए। नाला लामी साने। त्यसपछि मलाई त्यति बेला गुरुले मलाई भन्नुभयो, छोराङ लोसे गाई सार्दै, तर तिमी चाहिँ केही वर्ष मसित बस है भनेर मलाई मार्पा गुरुले भन्नुभयो। वाङदा धामगा खेबरयाङ तेर्दुयोस्, मैले तिमीलाई अझै पनि अभिषेक र त्यसको उपदेशहरू धेरै एकदमै महत्त्वपूर्णहरू दिनु बाँकी छ, म त्यो तिमीलाई दिन्छु, केही वर्ष मसँग बस है भनेर भन्नुभयो। न्याम्तो क्याङ लामे टुन्दु तेन्ला बेगोपा हिङबेस। र तिमीले गर्ने ध्यानको अनुभवहरू पनि केही कुराहरू तिमीले चाहिँ त्यो बुझ्नुपर्छ, अझै गहिराइमा जानुपर्छ, त्यो तिमीले मसित सोध्नुपर्ने भएको हुनाले तिमी केही वर्ष बस र त्यो ध्यानको अनुभवहरू मलाई भन, अनि त्यो सही छ छैन म तिमीलाई मार्गदर्शन गर्नेछु। छाम ताम्फुला दुईस। त्यसकारण तिमी राम्रोसित अब छाम बसेर ध्यान गर है भनेर मलाई आदेश दिनुभयो। नारुए लुङतेम्बे साङफुकी फुपर देवेश याजुम निकी तोर्फेर रे तामे छोकल छुन आउँदैछ। त्यसपछि नारोपा गुरुले अनि जसरी मलाई के भन्छ भने भविष्यवाणी गर्नुभएको जस्तै अनि नारोपा गुरुले चाहिँ ल यस्तो यस्तो ठाउँमा चाहिँ यस्तो यस्तो गुफामा ध्यान गरे हुन्छ भनेर भविष्यवाणी गर्नुभएको त्यस्तो गुफाहरूमा मैले गएर त्यस्तो गुफाहरूमा बसेर मैले ध्यान गरेँ। र त्यति बेला चाहिँ मेरो गुरु र गुरुमाले मलाई खानको लागि उहाँहरूले उपयोगी हुने चाहिने जति पनि खाद्यपेय छ त्यो सबै गुरुहरूले मलाई मिलाइदिनु भयो। थोक सिन्तु चाहिँ जे त्यस र ध्यान गर्ने बेलामा अभ्यास गर्ने बेलामा मलाई गुरु र गुरुमाले अति नै माया गरेर करुणा गरेर अनुग्रहण गर्नुहुन्थ्यो, मलाई सिकाउनुहुन्थ्यो। लामेटुन्दो गोम्बे न्याम्तो कि न्युको ठुम्बा जिबे। यसरी रिचुङपा मैले गुरुको सानिध्यमा रहेर ध्यान गरेर अनुभवहरू बटुलेको, अनुभवको टुसाहरू उत्पत्ति गरेको, जन्माएको अनि चर्या चाहिँ यति नै हो। यसै भनिसकेपछि रेछुङबा अति नै खुसी भए। रेछुङबा लगायत सबैजना खुसी भए।